स्वागत छ यहाँ सबैजनालाई एसटिसी मिडियामा। आज म विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट अध्यक्ष हुनुहुन्छ हामीसँग सागर थापाज्यू। स्वागत छ हजुरलाई एसटिसी मिडियामा।
धन्यवाद।
हजुरसँग भेट्न पाउँदा हामीलाई सबैभन्दा पहिला चाहिँ एकदमै भाग्यमानी महसुस भएको छ। हिन्दू धर्म मान्ने भएको भएर भाग्यमा पनि विश्वास गर्ने मान्छे होइन। हजुरले यो भागवत कथा सुरु गर्दै हुनुहुन्छ सागरजी, यो कहिलेबाट सुरु छ?
यो चाहिँ आउने 2082 साउन महिनाको 1 गतेबाट 31 गतेसम्म पशुपति क्षेत्रको भुवनेश्वरी नासल चोक शङ्कराचार्य मठसँगैको भित्री भाग पूर्ण रूपमा सबै भागमा हामीले चाहिँ पहिलो पटक ऐतिहासिक श्री पशुपतिनाथ महात्म्यका साथमा महानुष्ठानको आयोजना गर्दैछौँ। त्यसमा शिव महापुराण, नेपाल महात्म्य, त्यसै गरी हामीले श्रीमद् देवी भागवत, श्रीमद् भागवत महापुराण, श्री रामकथा, श्री रामायण चरित्र गाथा लगायतका विभिन्न कथाहरू एकसाथ एउटै थलोबाट श्रवण गर्ने व्यवस्था मिलाएका छौँ।
यो भागवत कथा भनिरहँदाखेरि वर्षौनी हजारौँ ठाउँमा लागेको देखिन्छ नेपालमा पनि होइन। अहिले हजुरले चाहिँ सागरजी यो भागवत कथामा विशेष हाम्रो धर्म कर्ममा लाग्ने हिन्दू धर्ममा हुनेहरू विशेष भक्तजनहरूको लागि अलग के पस्किनु भएको छ?
एकदमै राम्रो प्रश्न उठाइदिनु भयो। मुख्यतः हामीले के गरेका छौँ भन्दा यो कथाको उद्देश्य चाहिँ के हो भन्दा अनेक दान एक समान।
हजुर,
कथा र पुराणमा दान र द्रव्य भन्दा भाव चढाउँ, म भित्रको अहङ्कार चढाउँ, म भित्र रहेका कुरीतिहरू चढाउँ, म भित्र गुम्सेका अनेकौँ कुराहरू छन्। मैले आज यहाँ कथा सुन्न आउँदाखेरि कथा त सुन्छु म एकछिन, तर कथा सुनेर घरमा गएर म हिंसक भएँ, मेरो भित्रका अनेकौँ विकृति विसङ्गतिहरू होलान्, ती चिज मैले चढाउन सकेँ भने सबभन्दा ठुलो भगवान्प्रतिको समर्पण हुन्छ। यसैका लागि पनि हामीले साउन महिना रोजेका हौँ। साउन महिना भन्ने बित्तिकै भगवान् श्री भोलेनाथको प्रिय महिना सावनी मेला पनि भनिन्छ, जहाँ बोलबमबाट लाखौँ लाख ल्याएर विभिन्न तीर्थस्थलबाट ल्याउनु भएको जल पशुपतिनाथमा समर्पण गर्नुहुन्छ। त्यस्तो थाथलो, त्यस्तो पवित्र भूमि जहाँ हामीले यो अहिलेको श्री पशुपतिनाथ महात्म्य कथा जुन अहिलेसम्म हेर्नुहोस् कस्तो भन्दा पशुपतिमा अनेकौँ कथाहरू लागे होलान्, अनेकौँ पुराणहरू लागे, तर पशुपतिको महिमा भएको, पशुपति के हो? पशुका पति मात्र हुन् कि पशुपति कसले पत्ता लगाई? ग्वालाहरूले पत्ता लगाउनु भयो अथवा गाई चराउनु भएका गोठालाहरूले पत्ता लगाउनु भयो अथवा स्वयं गाई गौमाताले पत्ता लगाउनु भयो? वास्तविकता के छ? पशुका पति चाहिँ किन भन्ने यिनै विषयहरू पनि हामीले अहिले कथामा केलाउने एउटा कथा श्रवण गर्ने अवसरको रूपमा लिएका छौँ, त्यो पनि व्यवस्था गरेका छौँ। त्यसैले यो साउनको मेला, यो पनि पशुपतिनाथ अत्यन्त पवित्र महिनालाई पवित्र ढङ्गले चाहिँ पर्वको रूपमा रहेर हामीले महाअनुष्ठान 2082 भनेका हौँ।
यो साउनको महिनामा नेपाली चेलीहरूले हरियो लगाएर साउन एक महिना व्रत तीर्थ गरेर होइन पशुपतिमा लाइन लागेर पूजा गर्ने त एकदमै चलन बढी नै छ। त्यो भ्याइ नभ्याइ यहाँ धेरै नै कष्ट छ पशुपति क्षेत्रलाई व्यवस्थापन गर्नको लागि पनि होइन। त्यसको लागि अलग्गै केही छ हजुरहरूबाट कि के छ पुरानै सिस्टम मन्दिरमा गएर प्रसाद मात्र दिएर फर्किने?
हामीले एकदम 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 हामीले 25-26 वर्षभन्दा लामो समयदेखि हामी यहाँको स्वयंसेवा गर्छौँ।
हजुर।
हामी साउनका सोमबारहरू, साउनका शनिबारहरू, साउनभित्रका अरू पर्वहरू, त्यसै गरी जने पुणे, महाशिवरात्रि, त्यसै गरी हामीले हरितालिका तिज, अनि जने पूर्णिमा जस्ता यावत पशुपतिमा रहने पर्वहरूको स्वयंसेवकमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति। हाम्रो झन्डै झन्डै 200 भन्दा बढी स्वयंसेवक साथीहरू सक्रिय हुनुहुन्छ, लागिरहनु भएको छ। हामीलाई निश्चित रूपमा पशुपतिको कुना कुना त्यसको बारेमा कहाँनिर कमजोरी हुन्छ, हामीले कहाँ सुधार्नुपर्छ, तपाईँले भने जस्तै निश्चय नै चुनौती छ। किनकि हरियो लगाउनु मात्र होइन, हरियो पहेँलो लगाएर आउनुहुन्छ दिदीबहिनीहरू, रातो लगाएर पनि आउनुहुन्छ। तर हामीले के त्यसमा के चाहिँ बुझ्नुपर्छ भन्दा गरगहनाको प्रयोग कम गरिदिनुहोस् न भनेर भनिरहँदा पनि गरगहना पर्याप्त मात्रामा लगाएर आउनुहुन्छ, देखासेखी पनि हुनसक्छ। त्यसको सुरक्षाका चुनौती पनि हामीसँग छन्। अर्को कुरा चाहिँ के छ भन्दा त्यहाँ दर्शन गरेर उहाँ सकुशल घरमा नफर्किएसम्म हामीलाई चुनौती रहन्छ, किनकि उहाँ मन्दिरमा आएर छिटोभन्दा छिटो दर्शन गराउने व्यवस्थापन पनि हाम्रो लागि चुनौती हो। त्यसैले यो चुनौती पशुपति क्षेत्र विकास कोषले समन्वयकारी भूमिका मात्र निर्वाह गर्छ, तर त्यसको नेतृत्वदायी भूमिकाहरू भनेको हामी जस्तै धार्मिक सामाजिक संस्थाले गरिरहेका छौँ, गर्छौँ। त्यसमा पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र पशुपति क्षेत्र विकास कोषको त्यो रेकर्डले पनि के भन्छ भन्दा हामी नै त्यसको प्रमुख संस्थाको रूपमा छौँ, रहन्छौँ। हामी योपालि पनि त्यसको तयारी गर्छौँ। यत्रो कथा लगाइरहेका छौँ, तर स्वयंसेवकमा पनि हामीलाई ध्यान छ, हामी कतै चुक्दैछौँ कि हामीले कतै त्यो स्वयंसेवक चाहिँ गरेनौँ भने त्यो अप्ठ्यारो पो पर्छ कि भन्ने त्यसमा पनि गरेका छौँ। हामी सबै क्षेत्रबाट एकसाथ एक प्रणालीका ढङ्गबाट अगाडि बढ्दैछौँ।
कति नेपाली जनताहरूमा चाहिँ एउटा गुनासो छ, हाम्रो पशुपति क्षेत्र होइन एकदमै शिवजीलाई मान्ने हाम्रो सनातन धर्मको यहाँ सबैभन्दा ठुलो मन्दिर पशुपतिनाथ हुनुहुन्छ, बस्नु भएको छ, मुटुमै बस्नु भएको छ सबैको। तर त्यहाँ गुनासो चाहिँ के छ भने हामी जब जब पूजा गर्न जान्छौँ त्यहाँ प्रसाद ताना तान र फ्याँका फ्याँक मात्र हुन्छ, राम्रोसँग दर्शनै गर्न पाइँदैन भन्ने गुनासो पनि आइरहन्छ। सागरजी।
एकदमै राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस्, सम्मानित सर्वोच्च अदालतले त्यहाँ फुल प्रसादलाई मन्दिरसम्म पुर्याउनु भनेर एउटा आदेश पनि भएको थियो, तर त्यो कार्यान्वयन भएको छैन। किन कार्यान्वयन भएन भन्दाखेरि चाहिँ अब त्यो विविध कारणहरू देखाउँछ, कसले त्यसको कार्यान्वयन गरिरहेको छैन, सम्मानित अदालतको मानहानि गरिरहेको छ, सम्मानित अदालतको आदेशको अपहेलना गरिरहेको छ। यो तपाईँले भने जस्तो यथार्थ पनि हो। हेर्नुहोस्, टाढा टाढाबाट आउनुहुन्छ, बा आमा दिदी बहिनी सबै आउनुहुन्छ, उहाँहरूले पशुपतिनाथको कम्तीमा एकपटक झल्को त हेरौँ न भनेर हेर्न चाहनुहुन्छ, तर त्यो हेर्न नपाउँदै उहाँलाई तानिसकेको हुन्छ। उहाँले ल्याएका फुलप्रसाद डोकोमा खराइन्छ, त्यो मन्दिरभित्र पुग्यो कि पुगेन त्यो पनि थाहा हुँदैन। एकदमै तपाईँले यथार्थ पस्किनु हो। तर यदि भनिरहँदा चुनौतीहरू पनि छन् हामीसँग। के भन्दा लाखौँ भक्तजन हुनुहुन्छ, पशुपति एकदम साँगुरिएको छ। हिजोको समय होइन, आज काठमाडौँ उपत्यकामा मात्र झन्डै 52 लाखभन्दा बढी बस्नुहुन्छ। त्यसको अनुपातले पनि काठमाडौँको पशुपतिनाथमा लाग्ने मेला पर्वमा 8-10 लाख मान्छे आयो भन्दा आपत्ति हुनुपर्ने समय छैन। 8-10 लाख मान्छे एकसाथ आएपछि पशुपतिको क्षेत्र नै कत्रो छ भन्दा त्यो भित्रको हामीले अनुमान गर्छौँ 5,000 भक्तजन मन्दिरभित्र प्रवेश गर्नुभयो भने हामी बाहिर त्यो अटाइ नअटाइ हुन्छ, त्यो पुरै रूपमा ठप्प हुन्छ। तर यहाँ लाखौँ भक्तजनहरू आइरहेको अवस्थाले गर्दा हामीलाई चुनौती छ। तर अब त्यो चुनौती छ भन्दा चुनौतीबाट भाग्ने कि अथवा चुनौतीको समाधान पो खोज्ने कि, त्यही भएर पनि हामीले मन्दिरमा दर्शन गर्नको लागि त्यहाँ हामीले ब्यारिकेडको व्यवस्था गरेका हुन्छौँ, विभिन्न किसिमको व्यवस्थापन मन्दिरलाई चुस्त दुरुस्त बनाउने प्रयास गरेका हुन्छ। तर आम भक्तजनले उहाँको आस्था प्रकट गर्न, उहाँको धर्म गर्नको लागि अब यो दिदीबहिनीहरूको यही पिरलाई तपाईँले कस्तो राम्रो कुरा उठाउनुभयो, यही पिरलाई मध्यनजर गरेर यसपालि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले हामी झन्डै 5 फिटको भगवान् पशुपतिनाथकै प्रतीक भएको त्यसलाई हामी जगाउँछौँ, विधिपूर्वक जगाउँछौँ। त्यसमा चाहिँ हामीले विभिन्न तीर्थस्थलहरूबाट सङ्कलन गरेको भारतको प्रयागमा भएको यो शताब्दीकै सबभन्दा ठुलो कुम्भ मेला छ, त्यो कुम्भबाट पनि हामीले जलहरू ल्याएका छौँ। ती जलहरू देखेर नेपालका हरेक तीर्थस्थलको जलहरू ल्याएका छौँ। काशीका जल छन्, त्यसै गरी हामीसँग अन्य संसारभरका हिन्दूहरूका जुन तीर्थस्थलबाट ल्याएको जलहरूलाई एकसाथ एउटै घडामा राखेर त्यो घडाबाट हामी साना साना घडाबाट चाहिँ जल चढाउने व्यवस्था पनि मिलाएको हुन्छ। त्यो शिवलिङ्ग बाहिरै हुन्छ, तपाईँहरू यतिभित्र दर्शन परैबाट दर्शन गरेर आउनुभयो पनि तर विधि गर्नको लागि चाहिँ त्यहीँ आउनुहोस्, त्यहाँ पनि गर्ने व्यवस्था मिलाएका हुन्छौँ। हामीले ब्राह्मण राखिदिएका छौँ, ती ब्राह्मणबाट पूजा गर्न सक्नुहुन्छ। बेलपत्र चाहियो हामी बेलपत्र पनि दिन्छौँ। होइन म त त्यति मात्र होइन, म त यसो किन हुनेले सुनको चाहिँ बनाउने, नहुनेले चाँदीको बनाउने, त्यो पनि नहुनेले माटोको शिवलिङ्ग बनायो भने पुण्य प्राप्त हुन्छ भन्ने भनाइ छ। माटोको शिवलिङ्ग बनाउन माटोको व्यवस्थापन गर्छौँ, त्यहाँ त्यो माटोको शिवलिङ्ग पार्थिव शिवलिङ्ग बनाएर चढाउँछु भन्नुभयो भने अझ राम्रो हुन्छ। आउनुहोस्, हामी एकसाथ एउटै थलोमा। त्यति मात्र कहाँ हो र 1008 शालिग्राम भगवानको पूजन पनि गर्ने व्यवस्था मिलाएका छौँ। हेर्नुहोस्, एउटा अनौठो कुरा के छ भने 1008 शालिग्राम भगवानको पूजन गर्नु, एउटा मात्र घरको एउटा शालिग्राम भगवानको पूजन हामीले एक हप्ता लगातार एक साता गऱ्यौँ भने हामीलाई एउटा यज्ञ गरेको बराबरको फल प्राप्त हुन्छ। एक महिना गऱ्यौँ भने त अश्वमेध यज्ञकै फल प्राप्त हुन्छ। एक महिनासम्म तपाईँ 1008 शालिग्राम एउटै ठाउँमा तपाईँ दर्शन गर्न पाउनु भने हाम्रो जीवन कति अभाग्य होला। यो अवसर पनि हामीले त्यहीँ जुराइदिएका छौँ। त्यो सबै चिजहरूको व्यवस्थापन गरेका छौँ। ब्राह्मणबाट विधिपूर्वक हुन्छ, जसमा नेपाल वेद विद्याश्रमका गुरुकुलमा बस्नुभएका बटुक गुरुहरू नै त्यहाँ आउनुहुन्छ। त्यसभन्दा बाहेक हामीले वाल्मीकि विद्यापीठका आचार्य गुरु सुशील गुरु पनि हाम्रो आचार्य वर गर्नुभएको छ। हामीले यसलाई विधि गर्छौँ, विधिसम्म ढङ्गले गर्छौँ। शास्त्रमा जे छ त्योबाट हामी एक इन्ची रतिभर तलमाथि हुँदैनौँ, त्यो अनुसारको व्यवस्थापन मिलाएका छौँ।
यो पशुपति क्षेत्रमा विश्व हिन्दू महासङ्घ होइन अन्तर्राष्ट्रिय समितिले चाहिँ योपालि अलग कुरा अझ पुराण यो पशुपतिनाथको लागि पुराणको लागि अलग व्यवस्था छ भन्ने पनि सुन्न आएको छ, भनिदिनुहोस् न के हो त्यसको बारेमा,
हामीले हेर्नुहोस्, अलग व्यवस्थापन त के भन्दा हामी एकदमै त यहाँले उठाउनुभयो, हामी अरू बेलामा चाहिँ कथा पुराण चाहिँ लगाइरहन्छौँ बेला बेलामा, तर हामीले यो साउनको मेला जहाँ लाखौँ लाख भक्तजनहरू आइरहेको बेला हामीले यहाँ सावनी मेलाको समय पारेर हामीले यसपालि साउनको 1 गतेदेखि 31 गतेसम्म श्री पशुपतिनाथ महात्म्यका साथमा महानुष्ठान 2082 लगाउँदैछौँ।
अहिलेसम्म नभएको।
निश्चय नै हामी यो पहिलोपटक लगाउन खोजेका हौँ। तर यो किन पहिलोपटक भनिरहेका छौँ, हामीले किन लगाउन खोजिरहेका छौँ भन्दा धर्म व्यापार भयो। धर्म करोडौँ रुपियाँ जम्मा हुँदा पनि घाटै देखाइन्छ होइन? के व्यापार हो? के नाफाका लागि धर्म गरिन्छ? के धर्म भनेको चाहिँ मेरो मैले यति लगानी गरेको छु तिमीलाई उठ्नै पर्छ भन्न मिल्छ? त्यसैले हामीले भनेका छौँ अनेक दान एक समान। कथा र पुराणमा तपाईँ दान र द्रव्य बोकेर आउने होइन, तपाईँसँग भाव बोकेर आउनुहोस्। तपाईँको हृदयले के भन्छ त्यसैमा निर्णय गर्नुहोस्।
त्यसमा कुनै आपत्ति अब छ दिनुहोस्, दिएर दिँदा तपाईँलाई घट्दैन भने दिन पनि पाउनुहुन्छ, तर तपाईँलाई दान र द्रव्य दिएर चाहिँ यो चिज पाइन्छ। आहा, यो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले मलाई यति हजार रुपियाँ दिएँ, यति लाख रुपियाँ दिएँ, अनि मलाई मञ्चमा राखेर आजको सभानायक बनायो, आज मलाई दुबोको माला लगाएर ओहो मलाई फेरि एकपटक अर्को दुला बनायो भन्ने सोच तपाईँहरूमा पलाएको छ भने माफ गर्नुहोस्, त्यस्तो चिज हामी गर्दैनौँ, हामी त्यस्ता माला पनि दिँदैनौँ, हामी त्यसरी सम्मान पनि गर्दैनौँ। तपाईँसँग भएको भाव लिन्छौँ। भगवान श्री पशुपतिनाथको यो पावन भूमिमा भगवान श्री पशुपतिनाथ साँची राखेर कथा पुराण सुन्न, श्रवण गर्न, प्रसाद ग्रहणका लागि पाल्नुहोला। हामी त्यसको व्यवस्थापन गरेका छौँ, चुस्त बनाउँछौँ, दुरुस्त बनाउँछौँ। तपाईँभित्रको तपाईँ बिहान 5 बजे पशुपतिनाथ आउँदै हुनुहुन्छ भने निःशुल्क योगको कक्षाहरू सञ्चालन भइरहेको हुन्छ त्यो बेला एक महिनाको लागि। त्यसभन्दा बाहेक हामीले 7 बजेदेखि 9 बजेसम्म हामीले त्यहाँ पाठ परायण भइरहेको हुन्छ आचार्य गुरुवरहरूबाट। त्यसै गरी हामी 9 बजेदेखि 11 बजेर 11 मिनट जाँदछौँ। शिवको हरेक चिजलाई 11को महत्त्व हुन्छ। 11 बजेर 11 मिनटको शुभ साइजसम्म हामीले त्यहाँ हरेक दिन रामायणको चरित्र गाथा गर्छौँ। आहा, हाम्रो भित्रको जीवन हो, जीवन के हो, जीवन कसरी बुझ्नुपर्छ, जीवनभित्रका आयाम पक्षहरू के छन्, हामीले हाम्रो घर कसरी चलिरहेको छ, आज घरमा किन अशान्ति छ, आज हरेकका घरहरूभित्र एउटा अशान्ति मच्किएको छ, आज हरेक घरका छोराछोरीहरू विदेशमा छन्, आमा बाबु यहाँ मृत्यु पनि कुरेर बस्नु परेको छ, मरिसकेपछिको लास पनि आज छोराछोरीले देख्न पाउँदैन, अथवा देखिहाल्यो भने पनि 4 दिन 5 दिनपछि त्यो लास देख्नुपर्छ। किन भइरहेको छ? यिनै कुराहरूलाई पनि हामीले यो कुरालाई पनि हामीले मनन गर्न सक्नुपर्छ। हामी आज कहाँनिर छौँ? आज 60-65 डिग्री सेल्सियस तापक्रममा बसेर खाडेका मुलुकहरूबाट पठाएको रेमिट्यान्स चलेको यो मुलुक, यतिखेर हामीले ती व्यक्तिहरूसँग त्यो रेमिट्यान्समा लिएर आएको परिवारलाई शोषण होइन, धर्मलाई जगाउनुपर्छ, उहाँहरूलाई नैतिकता सिकाउनुपर्छ, उहाँहरूलाई आचरण सिकाउनुपर्छ, अनि मात्र हामीले वास्तविक धर्म गरेको हुन्छ। त्यसैले पनि 9 वर्षीय दीपसना सापकोटा, जसले यसपालि ऐतिहासिक प्रवचन गर्दै हुनुहुन्छ त्यहाँ दीपसनाजीले। त्यसै गरी नेपालकै प्रथम भागवत वाचेका श्री 108 साध्वी तारा घिमिरेजी पनि यहाँ कथा वाचनको लागि 2 गतेदेखि 8 गतेसम्म आउनुहुन्छ। त्यसै गरी भागवताचार्य नेत्र प्रसाद पराजुलीजीले त्यही 2 गतेदेखि 8 गतेकै बिचमा चाहिँ उहाँले शिव महापुराण भन्दै हुनुहुन्छ। त्यसै गरी हामीसँग हाम्रा विशिष्ट व्यक्तित्वहरूको प्रवचनहरू हुनेछ। हामीले सबै किसिमको सेड्युल गरेका छौँ। तपाईँ प्रत्येक दिन प्रत्येक नौलो अनुहारको साथमा तपाईँ हुनुहुन्छ। झाँक्रीको विशेष प्रदर्शन रहन्छ। यसै गरी हामीसँग चुट्किला भजनहरू हुन्छन्, हामीसँग झाँकीहरू हुन्छन्। अनि अर्को कुरा तपाईँलाई महिला दिदीबहिनीहरूले मात्र पञ्चेबाजा नौमती बाजा पनि बजाउनुहुन्छ। साँच्चै देवी भागवतलाई सुनिरहेको जियाइरहनु भएको छ। हामीसँग सबै पोख्त पोख्त व्यक्तित्व हुनुहुन्छ। पहिलो पटक पशुपति क्षेत्रमा हाम्रो जननी भाषा डोटेली अर्थात् हामी भन्छौँ नि दैलेखमा दुन्नुमा जन्मेको भाषा भन्छौँ, त्यो भाषा आया थिए गया थिए होइन, यस्ता भाषाहरू हामी व्यङ्ग्यमा भन्थ्यौँ होला अथवा कसले के भने होला, तर आज वास्तविक कथाका लागि हरिशरण श्री महाराज श्रीको पनि पूज्य गुरुजीको पनि आगमन हुँदैछ। हामीले त्यसबाहेक नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराज लगायतका विशिष्ट व्यक्तित्वहरूलाई एकसाथ आमन्त्रण गरेका छौँ। हामी भन्छौँ हामी यो साझा हो, यहाँनिर चाहे झन्डादेखि डन्डासम्म, डन्डादेखि सानो एउटा बाटोमा हिँड्ने कुचो लाउनेसम्म र साँच्चै हाम्रो फोहोरका नायक हुनु सफाई कर्मचारीसम्म सबैको हैसियत बराबर बनाएर कथा लाउने प्रयास हो हाम्रो। यो प्रयासमा तपाईँहरूले पनि साथ दिनुहोला भन्ने आशा गरेका छौँ।
पक्कै पनि सागरजी, हजुरले पुरा सिङ्गो नेपाललाई समेट्नु भएको छ। अब्बल अब्बल व्यक्तिहरूलाई यो अब्बल अब्बल व्यक्तिहरूसँग यो धर्मको विशेषता अनि त्यसपछि यो भक्तजनहरूको लागि निकै खुबसुरत कार्यक्रम राखेर भागवत गीतालाई एउटा होइन उच्च स्थानमा पुर्याउनु भएको छ। त्यसको लागि हजुरलाई धेरै धेरै बधाई छ। साथसाथै हजुर महत्त्वपूर्ण टाइम लिइरहँदाखेरि एउटा क्वेसन फेरि नसोधिकन अलिकति भएन। यहाँ कतिपय भक्तजनहरूको गुनासो मनमा दुखेसो के छ भने अहिले हिन्दू धर्म एउटा बिजनेसको हिसाबले गयो होइन, यसलाई बिजनेस नभएर धर्मलाई धर्ममै सीमित गरौँ न भन्ने चाहिँ कति धेरैको गुनासो छ होइन।
हो,
यो विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले यसलाई चाहिँ अलग रूपमा कसरी लिएको छ?
एकदमै राम्रो कुरा उठाउनुभयो। हेर्नुहोस्, अब कस्तो भयो भने है मेरोमा त लाखौँ लाख मान्छे आए होइन, मैले करोडौँ रुपियाँ जम्मा गरेँ, पछि हिसाब देखाउँदा घाटा होइन, देख्नुभएको छ त।
हजुर हजुर।
फेरि अर्को ठाउँ गएर छ उही घाटा, फेरि अर्को ठाउँमा कुनै पात्र लगाउनुहुन्छ घाटा। ए बाबा, अनि नाफा चाहिँ के का लागि हुने रहेछ क्या, के केमा खर्च भयो, कुनले कति दक्षिणा लानुभयो भन्नु नपर्ने। कथा भन्न आउने एउटा वाचक वा वाचिकालाई हामीले प्रश्न गर्न सक्नुपर्छ, तिमी कति पैसा लिँदैछौ, तिमीले लिने पैसामा तिमीले के सेवा गर्यौ, सोध्ने कि नसोध्ने? त्यो सोध्ने वातावरण चाहिँ तपाईँ हामीले बनाउनुपर्छ। त्यसैले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यो कथालाई एउटा नयाँ ढङ्गबाट, कथालाई के भन्दा हामी लाउने इच्छामा थिएन, मैले अघि पनि निवेदन गरेँ यहाँहरूलाई, जस्तो हामीले 26 वर्षपछि किन हामीले यो लाउनु पर्ने, यसो साउनमा लगाउँ भनेर भन्दाखेरि चाहिँ गत साल साउनमा हामीले पशुपतिमा जात्रा देख्यौँ नि त हामीले, होइन? लाग्थ्यो एक महिनाभरि लाखौँ मान्छेहरू ओहिरिनु भएको थियो, होइन? पछि अब केहीले त दुनु पनि सोच्यो होला, मलाई थाहा छैन, तर त्यस्तो त्यो प्रविधिले हामीलाई के बनायो भन्दा मैले मेरो सन्ततिलाई भोलि के बुझाउन, म यसरी विश्व हिन्दू युवा सङ्घको अध्यक्ष थिएँ, अनि मैले युवा सङ्घको अध्यक्ष भइरहँदा चाहिँ यस्तो यस्तो देखाएको थिएँ नि भन्दाखेरि धिक्कार छ तिम्रो बाउ, तिम्रो जुनी बाउ भनेर भन्यो भने मलाई मेरो सन्ततिले कति सराप देला। त्यस कारणले धर्म धर्मको रूपमा जानुपर्छ। हामीले त्यही भनेर भनेका छौँ। हामी अन्तर्राष्ट्रिय स्तरमा कथाहरू आयोजना गर्दैछौँ। हामी भदौ 19 गतेबाट थाइल्यान्डमा पनि हामीले श्रीमद् भागवत महापुराण लगाउँदैछौँ, जसमा योग माया जेरी, हेर्नुहोस् त अहिले पनि कथा भन्दै हुनुहुन्छ, योग माया जेरीले पहिलो पटक तपाईँहरूले भागवत त सुन्नुभएको थियो योग मायाजीको, होइन?
हजुर हजुर हजुर।
तर अहिले पहिलो पटक रामकथा लिएर आउनुहुन्छ। त्यसैको लागि उहाँ अहिले भारतको उसमा हुनुहुन्छ, वृन्दावनमा हुनुहुन्छ। त्यसको तयारीको लागि हामीले नौलो प्रस्तुति रहन्छ। चुनौती छ, क्षेत्रीले भागवत भन्न हुने कि नहुने, होइन? अब क्षेत्रीले भागवत भन्न हुँदैन, ए बाबा वेद व्यासले कसका छोरा हुन् भनिदेऊ न हो, अनि त्यसपछि बहस गरौँला, होइन? त्यस कारणले गर्दा यस्ता प्रविधिहरू धेरै बनेका छन्, तर हामी डगमगाउँदैनौँ, हाम्रो आफ्नो अडिग छ। हामी भन्छौँ कसैले 9 वर्षीय बालिकाले कथा भन्ने भन्दा रात दिन नसुतेर सरापिरहनु भएको छ क्या, ए नहुनु पर्ने, उसलाई ज्ञान छैन, केही हुँदैन केही हुँदैन भन्ने भन्छ। उसो भए प्रहलादले चाहिँ कुन चाहिँ ज्ञान लिएका थिए? प्रहलादले पनि हामीले पढेको कथामा होइन, 5 वर्षमा आमूक रूपमा धेरै कुराहरू गरे। आदिनाथ यहीँ हामीसँग नजिक हुनुहुन्छ, आदि होइन, हामीसँग आदि गुरु यहीँ हुनुहुन्छ, नजिकै हुनुहुन्छ, जसले 3 वर्षमा सबै चिज लेखेर दिनुहुन्थ्यो क्या उहाँले। अनि त्यो आदिलाई जादु पो गर्दै कि ती पात्रले भन्न खोजेका, उनलाई कथा भन्न नपाएको भक बकी पोलेको छ क्या, अब सधैँ कहाँ पाइन्छ र, होइन? त्यसैले यस्ता प्रविधि पात्रहरू पनि छन् समाजमा। ती समाजमा रहेका पात्रहरूलाई पनि सद्बुद्धि आओस्, सद्बुद्धिको कामना गर्छु। भगवान् श्री पशुपतिनाथको भोलेनाथको यो प्राङ्गणमा हुने यो महायज्ञमा तपाईँ जस्तो एउटा जुन किसिमको तपाईँहरूले जुन अहिले प्रश्न शैलीले पनि एउटा अध्यात्मप्रतिको झुकाव छ, यो अध्यात्म बनिदियोस्। अध्यात्मकै वातावरण बन्ने काममा तपाईँहरूले पनि खबरदारी गर्नुहोला। त्यहाँ हामीले कतै कमजोरी गरेका छौँ, कमजोरी भयो भनेर ल्याउनु होला, नलुकाइदिनु होला, जे छ यथार्थ ल्याउनु होला। हामी सनातन धर्म, वैदिक, बौद्ध, जैन, सिख, बोन किराँत, प्रकृति पूजाको सबैको साझा थलो बनाउँछौँ, सबैलाई हामी सम्मान गर्छौँ र हाम्रो ओम मान्ने जति सबैको साझा कार्यक्रम हो, त्यसमा हामीले कमजोरी गऱ्यौँ भने औँला उठाउनु होला, यहाँनिर कमजोरी भयो, यो हुँदैछ भनेर पनि भनिदिनु होला। तपाईँहरू हामीलाई मात्र नभन्नुहोस् यति हामीले कमजोरी गरेको भए आम तपाईँहरूको हाम्रा प्रिय एउटा भगवान रूपी दर्शकहरूलाई पनि भनिदिनु होला। उहाँहरूले हाम्रो कुरा जज गर्नुहुन्छ, हामी गल्ती गरेका छौँ भने पक्कै हामीलाई दण्ड दिनुहुन्छ। यो वातावरण बनाइदिनु होला। तर पारदर्शिताको लागि ढुक्क भएर आउनुहोस्। तपाईँले दिएको 1 रुपियाँ पनि त्यही दिन बेलुका हामीले ब्याङ्कसँग दाखिला गरेर व्यवस्था मिलाएका छौँ। हामी कुनै किसिम गर्दैनौँ। हामीले कथा सकिएको एक हप्ताभित्र तपाईँले दिएको हामीले रसिद नम्बर, तपाईँले रसिदभन्दा बाहेक तपाईँले कसैमा ब्याङ्क मार्फत गएको छ भने त्यो पनि ल्याउँछ र गोप्य दान छ भने त्यो पनि ल्याउँछौँ। हामी एक एक रुपियाँको आँकडा ल्याउँछौँ, फेरि तपाईँसँग व्यापार गर्दैनौँ। अब यहाँ घाटा भयो म फेरि अर्को ठाउँ से लाउँछु भनेर त्यसो पनि भन्दैनौँ, लाउँछौँ तर धार्मिक जागरणको लाउँछौँ। लाउँछौँ कथा हामीले अनेक दान एक समानका लागि लाउँछौँ। लाउँछौँ कथा हामीले कथा र पुराणमा दान र द्रव्य होइन, भाव चढाउँ भनेर लाउँछौँ। यो अभियानमा तपाईँहरूको पनि साथ रहोस्, समर्थन रहोस्, माया रहोस्। यो सबै भक्ति मार्गीहरूको लागि महत्त्वपूर्ण कडीको रूपमा हो, महत्त्वपूर्ण कडीकै रूपमा रहनेछ। 1 गते बिहान कलश यात्रा छ, त्यसै गरी 2 गतेबाट पाठपारायण कथाहरूको प्रारम्भ हुनेछ। हामी हरेक दिन, हरेक समय, हरेक दिन साँच्चै नौलो बनाउँछौँ। नौलो त्यो मानेमा होइन, नचाउनु मात्र नौलो होइन, त्यहाँनिरबाट हामीलाई एक एक रुपियाँको पनि मूल्य देखाउनु छ, किनकि हामीलाई चुनौती छ। तिमीहरूले यहाँ हामीलाई हेरिरहेछन्, ओहो व्यापारीहरूले त हामीलाई हेरिरहेछन् नि, ठुल्ठुला व्यापारीले यिनीहरूले यसा भनेका छन्, हामीलाई पनि पैसा नचढाउने भए अब यिनलाई पनि चढाउनु दिनुहुन्न भन्नुभएको छ। तपाईँले चढाउनु नदिनुहोस्, केही छैन, तर तपाईँहरूसँग आम भक्तजनले हामीलाई दिनुहुने माया, स्नेह, तपाईँहरूको भित्रको भाव त्यही नै भइपुग्छ। पैसा त तपाईँहरूै लानुहोस्, तपाईँहरूै व्यापार गर्नुहोस्, पैसाले कुबेरलाई पुगेको छ नि, तपाईँलाई कहिले पुग्ला र त्यो दिन तपाईँहरूको अन्त्य नजिक छ, त्यति भन्न चाहन्छु।
सागरजी, तपाईँले अब राष्ट्रलाई समेटेर अन्तर्राष्ट्रमा पनि भागवत गीता लगाउन सोचिरहनु भएको छ, त्यो पक्कै पनि सफलता हासिल गरोस्। यति महत्त्वपूर्ण टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरले अन्त्यमा हजुरको भक्तजनहरूलाई कसरी आमन्त्रित गर्न चाहनुहुन्छ? अब सबैतिर कार्ड नपुग्ला, सबैतिर सबै चिज पुर्याउन सम्भव नहोला, उहाँहरूलाई कसरी आमन्त्रित गर्न चाहनुहुन्छ?
एकदमै महत्त्वपूर्ण, सबैलाई चुलै निमन्त्रणा। यही 2082 सालको साउन महिनाको 1 गते देखि 31 गते श्रीकृष्ण जन्माष्टमीको तिथिसम्म पशुपति क्षेत्रको इतिहासमै पहिलो पटक श्री पशुपतिनाथ महात्म्य कथाका साथमा हुने महाअनुष्ठान कार्यक्रममा आउनुहोला। नेपालकै सबैभन्दा कान्छी अथवा विश्वको सनातन धर्ममा सबैभन्दा कान्छी कथा प्रचारिका दीपसना सापकोटा, यसै गरी हामीसँग योगमाया सखी, त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ नेपालकै प्रथम महिला भागवत कथा वाचिका विदुषी तारा घिमिरेजी, त्यसै गरी टीका सुवेदीजी, त्यसै गरी पण्डित नेत्रप्रसाद पराजुलीजी, त्यसै गरी पूज्य गुरु हरिशरण श्री महाराज श्रीज्यू लगायतका अनेकौँ कथावाचकहरू एकसाथ आउँदैछ। त्यहाँ सुनिता देवीले त यतिखेर ऊ पनि भन्नुहुन्छ, देवी भागवत पनि भन्नुहुन्छ। हेर्नुहोस् त, यो एकसाथ श्रवण गर्ने सुनौलो अवसर। त्यसै गरी हामीसँग धेरै मान्छे हुनुहुन्छ। केदारनाथ देवकोटाजीले रामचरित्र गाथा पनि हामीलाई गाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ। आउनुहोस्, एकसाथ बसौँ। धेरै नेपालका सन्त महन्तहरूको उपस्थित रहन्छ। हामी भारततिरबाट बोलाउँदैनौँ। यो विश्वको तपोभूमि, ज्ञानभूमि, यो जननी भाषाको जननी भूमि, त्यसै गरी वेदव्यासले कथा लेखेको भूमि, यहाँ कोही आवश्यकता पर्दैन। हाम्रै भूमि पर्याप्त छ। यहीँका कथा श्रवण गरौँ, आफूलाई धन्य धन्य बनाऊ। तपाईँसँग धन छ, धन बोक्नु नबोक्नु तपाईँलाई स्वतन्त्रता छ, तपाईँ मन चाहिँ बोकेर आउनुहोस् है। आउनुहोस् पशुपतिनाथ। पशुपतिनाथमा साउन महिनामा एकपटक मात्र तपाईँको पाउले स्पर्श गर्यो भने तपाईँको 21 कुलले चाहिँ कहीँ कतै भड्केर बस्नुभएको छ भने तर्नुहुन्छ भन्ने मान्यता छ। त्यो तराउनको लागि पनि मेचीदेखि महाकाली होइन, संसारभर रहनुभएका 2 अर्बभन्दा बढी हिन्दूहरू तपाईँहरू आउनुहोला। विश्व हिन्दू युवा सङ्घ भारत राष्ट्रिय च्याप्टरका पनि हजारौँ आउँदै हुनुहुन्छ। थाइल्यान्ड शाखाका साथीहरू आउँदै हुनुहुन्छ, विश्वका अनेकौँ शाखाहरूका साथीहरू नेपाल आउँछ। तपाईँ पनि छुट्नुहोला, नछुटाउनुहोस्, आउनुहोस्। पैसा टन्न बोकेर आउनु पर्दैन, मन बोकेर आउनुभयो भने छ भने बेलपत्र लिएर आउनुहोस् है, फेरि छुट्नु होला। नभए तपाईँले तिल ल्याउनु होला, जौ ल्याउनु होला, अरू के के छ तपाईँसँग हवन गर्ने सामग्री पनि होला, ती चिजहरू बोकेर आउनु होला। तर कम्तीमा आउन चाहिँ नछुटाउनुहोस्। म यो माटो दान दिएर यो हुन्छ भन्ने पछ्याए पनि छैन। त्यस्तो काममा कर्ममा हामीलाई विश्वास पनि छैन। तपाईँ जहाँ गर्नुहुन्छ, जे गर्नुहुन्छ, त्यही चिज बोकेर आउनुभयो भने हामीलाई पर्याप्त हुन्छ। तर आइदिनुहोस् है, चुलै निमन्त्रणा पशुपति क्षेत्रको भुवनेश्वरी नासल चोक पशुपति प्राङ्गणभित्र हुने कार्यक्रम हो। त्यसैले बाहिर कतै अरू कथाहरूमा अल्मलिनु पर्दैन, सिधै पशुपति आउनु भने देखिहाल्नुहुन्छ। हस्, सबैलाई फेरि पनि निमन्त्रणा।
धेरै धेरै धन्यवाद सागरजी।
हस्, धन्यवाद।